बच्चाहरुमा किन हुन्छ ढिलो बोल्ने समस्या? जब गर्भमा बच्चा रहन्छ सोही समयदेखि नै शिशुको विकासक्रम पनि सुरु हुन्छ। भ्रूण विकसित हुँदै गएर 9 महिना पश्चात शिशु आमाको गर्भबाट यो भौतिक संसारमा जन्मन्छ। जन्म पश्चात पुनः उसको विकासक्रम सुरु हुन्छ। जब बच्चा जन्मन्छ त्यसपछि पनि धेरै क्षमताहरू विकास हुन्छन्। बोल्ने, हिँड्ने, खाने, अरूसँग घुलमिल हुने लगायत विविध कुरा। तर कतिपय बच्चाहरूको भने समयमा उचित वृद्धि विकास भइरहेको हुँदैन। जस्तै कतिपय बालबालिकाले छिट्टै बोल्न सिक्छन् भने कतिपयलाई निश्चित उमेरमा पनि कम बोल्ने वा बोल्न अलि ढिला गर्छन्। बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाई बताउनुहुन्छ, सामान्यतया बच्चाहरू जन्मिएको 3-4 महिनादेखि नै तोते बोली निस्किन्छ। बच्चा 9 महिना जतिको भएपछि बा, आमा, मा जस्ता छोटा शब्दहरू उच्चारण गर्न थाल्छन् र आफ्नो आमा बा चिन्ने हुन्छन्। यस्तै 18 महिना जति पुगेपछि आदिवाक्य बोल्न थाल्छन्, जस्तै भात खान्छु, आची आयो आदि। यसै गरी उमेरसँगै बच्चाहरू पूर्ण वाक्य बोल्न थाल्छन्। अब कुरा गरौँ कस्ता बच्चाहरूले ढिला बोल्ने सम्भावना रहन्छ त। पहिलो भनेको 9 महिना पुरा नपुग्दै जन्मिएका बालबालिकाले ढिलो बोल्न सुरु गर्न सक्छन्। समय पूर्व जन्मिएका बच्चालाई बोल्न मात्रै समस्या हुँदैन, उनीहरूमा ढिलो सुन्ने वा अन्य सिप पनि ढिलो विकास हुन्छ। यस्तै अर्को भनेको कानको संक्रमणका कारण पनि बच्चाहरू बोल्न सकिरहेका हुँदैनन्। कतिपय बालबालिका जन्मेपछि कानको संक्रमणबाट पीडित हुन्छन्, उनीहरूको सुनाइमा समस्या हुन सक्छ। यस्ता बालबालिकाको बोल्ने क्षमतामा ठूलो असर पर्छ। यस कारणले गर्दा बच्चाले ढिलो बोल्न सक्छन्। यस्तोमा उसको कान परीक्षण गराउनुपर्छ ताकि उसको बोल्ने क्षमता विकास होस्। कतिपय बालबालिकालाई भने जन्मेदेखि नै कतिपय कुरा बुझ्न र सुन्नमा कठिनाई हुन्छ, जसकारण उनीहरू ढिलो बोल्न सक्छन्, किनभने उनीहरूले बोलेको बुझ्दैनन् र प्रतिक्रिया दिन पनि सक्दैनन्। साथै कोही शिशुहरूमा भने आँखाको समस्याका कारणले पनि प्रष्ट बाहिरी वातावरणलाई नियाल्न नसकेर बोल्न सकिरहेका हुँदैनन्। कहिलेकाहीँ बच्चा ढिलो बोल्नुको कारण अटिजम पनि हुन सक्छ। यस अवस्थाबाट पीडित बालबालिकालाई बोल्न, बुझ्न र बुझाउन गाह्रो हुन्छ। अटिजम डिसअर्डरबाट पीडित बालबालिकालाई राम्रो हेरचाह चाहिन्छ। यदि तपाईँका बच्चाहरू सही उमेरमा बोलिरहेका छैनन्, ढिलो भयो भन्ने लाग्छ भने अस्पताल गएर चिकित्सकसँग परामर्श लिनुपर्छ। कहिलेकाहीँ यो समस्याको कारण न्युरोलोजिकल अक्षमता पनि हुन सक्छ। यस्तो अवस्थामा तुरुन्तै डाक्टरसँग परामर्श लिनुपर्छ। 2 वर्षको उमेरसम्म पनि बच्चाको बोली आएको छैन भने चिकित्सकसँग परामर्श लिन अत्यावश्यक छ। यदि शिशुका अन्य सबै हिँडाई, हाउभाउ, परिवारसँगको घुलमिल लगायत सबै कुरा सामान्य छ र यदि बोली नै मात्रै आएको छैन भने पनि यो अवस्थामा समस्या उत्पन्न हुन सक्छ। तर यदि शिशुको सबै वृद्धि विकास ढिला नै भइरहेको छ भने बोली ढिला आयो भनेर आत्तिनुपर्ने अवस्था भने रहँदैन।